प्रार्थना गर्छौँ, आराधना गर्छौँ, सेवा सङ्गति, घरेलु सङ्गति, विभिन्नपल्ट हामीले प्रार्थना गर्ने, वचन पढ्ने धेरै कुराहरू गरिरहेका हुन्छौँ। तर हाम्रो जीवनमा यस्तो प्रकारको परिस्थिति अनि समस्याहरू आइरहेको हुन्छ कि हामी चाहेर पनि हाम्रो परिस्थिति अनि त्यो समस्याबाट उठेर हिँड्न सक्दैनौँ। समस्या ठुलो होइन, तर समस्याको बिचमा हुँदै गर्दा के तपाईँले समाधान कहाँ छ भन्ने कुरालाई खोजी गर्दै हुनुहुन्छ? यस्तो प्रकारको जीवन जिउन चाहन्छु, यस्तो प्रकारको काम गर्न चाहन्छु जहाँ चाहिँ तपाईँको उपस्थिति छ, किनभने परमेश्वरको उपस्थिति बिनाको काम मलाई गर्नु छैन। जय मसीह सबैजनालाई। आज म तपाईँहरूको बिचमा निकै नै महत्त्वपूर्ण परमेश्वरको वचनलाई लिएर आएको छु। तपाईँ निराशमा हुनुहुन्छ होला, तपाईँको परिस्थितिले तपाईँ दबिएको अवस्थामा हुनुहुन्छ होला, तर आज यो वचन सुन्दा सुन्दै तपाईँको जीवनमा नयाँ छुटकारा अनि आशिषको कुरालाई निश्चय नै महसुस गर्नुहुनेछ भन्ने कुरा म विश्वास गर्दछु। आजको वचनको शीर्षक रहेको छ, परिस्थितिलाई होइन तर समाधानको बाटोलाई हेरौँ। धेरैपल्ट हामीले समस्याको कुराहरू देख्दै गर्दा समस्या यस्तो भयो त्यस्तो भनेर हेर्दै गर्दाखेरि हाम्रो जीवनमा धेरैवटा समस्याहरू थुप्रिरहेको हुन्छ। तर आज हामी कसरी त्यो समस्याको बिचबाट, परिस्थितिको बिचबाट, निराशाको बिचबाट हामी निस्किएर परमेश्वरको नजिकतामा पुग्न सक्छौँ, अर्थात् छुटकारा पाउन सक्छौँ भन्ने विषयमा चर्चा गर्नु लागिरहेको छु। बाइबलमा हामीले हेर्ने भने लुकाको पुस्तक 19 अध्यायमा एउटा घटना पाइन्छ, जहाँ चाहिँ जखायस र येशू ख्रीष्टको भेटको विषयमा। अनि हामी सबैजनालाई थाहा छ जखायस एक पुड्को व्यक्ति थिए अनि यस कारणले गर्दा भिड अगाडि हजारौँको सङ्ख्यामा भिडहरू थियो अनि त्यो भिडलाई जितेर जानु सक्ने परिस्थितिहरू थिएन, त्यो भिडबाट छिरेर जान सक्ने अवस्था थिएन, किनभने ठेलम ठेला हजारौँ मानिसहरू त्यहाँ येशूको वचन सुन्दै अगाडि र पछाडि आइरहेका थिए। तर जखायसले येशूलाई भेट्नु चाहेको थियो। सायद उसले यदि यो सोचेको भए यत्रो मान्छेहरू रहेछ, मैले भेट्ने मौका पाउँदिनँ भनेर ऊ फर्किएको थियो भने उसले येशूलाई भेट्दैन थियो। उसले समस्या देख्यो तर उसले समस्यालाई हेरेन। उसले समस्या चाहिँ यस्तो धेरै भिड छ, यो समस्या हेर्छु भनेर उसले हेरेन। उसले सबैभन्दा पहिलो कुरा चाहिँ के कुरा हेऱ्यो भने उसले मेरो समाधान कहाँ छ भन्ने विषयलाई हेऱ्यो। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको समाधान कहाँ छ? तपाईँले आफैले आफैलाई प्रश्न गर्नुहोस्, मेरो समाधान कहाँ छ? अनि जखायसले के कुरालाई हेर्दछ भन्दाखेरि यो भिडलाई मैले जितेर जानु सक्दैन, तर मेरो समाधान कहाँ छ, म त्यो कुराको खोजी गर्छु। अनि उसले जसै अगाडि हेर्दछ त्यहाँनिर एउटा अन्जिरको बोटलाई देख्दछ। जब उसले अन्जिरको बोटलाई देख्दछ अनि ऊ त्यो बोटमाथि चढ्दछ अनि उसले यो कुरा थाहा छ, जब येशू त्यो बाटो भएर आउनुहुन्छ, जब येशू त्यो भिडबाट अगाडि सर्दै सर्दै आउनुहुन्छ अनि जब म यो रुखमा चढ्छु अनि यो चाहिँ मेरो समाधान बन्छ, किनभने म यहाँबाट चाहिँ येशूलाई राम्ररी हेर्न सक्छु भन्ने कुरा उसले थाहा गर्छ, उसले बुद्धि लाउँदछ। आज हाम्रो जीवनमा धेरैपल्ट मेरो प्रिय जखायसको जस्तो यस्तो प्रकारको परिस्थितिहरू भएको हुन्छ कि हामीले प्रार्थना गर्छौँ, आराधना गर्छौँ, सेवा सङ्गति, घरेलु सङ्गति, विभिन्नपल्ट हामीले प्रार्थना गर्ने, वचन पढ्ने धेरै कुराहरू गरिरहेका हुन्छौँ। तर हाम्रो जीवनमा यस्तो प्रकारको परिस्थिति अनि समस्याहरू आइरहेको हुन्छ कि हामी चाहेर पनि हाम्रो परिस्थिति अनि त्यो समस्याबाट उठेर हिँड्न सक्दैनौँ, अर्थात् येशूलाई देख्न सक्दैनौँ। धेरैपल्ट हाम्रो परिस्थितिहरू यस्तो हुन्छ, हामीले येशूलाई चाहेर पनि देख्न नसकिरहेको, येशूलाई चाहेर पनि हामीले भेट्नु नसकिरहेको, आत्मामा रुखोपन भइरहेको, आत्मामा खडेरी लागिरहेको र धेरैपल्ट हामी प्रभुको आवाज सुन्न नसकिरहेको अवस्था हुन्छ। हाम्रो अगाडि चाहिँ यस्तो प्रकारको पर्खालहरू, यस्तो प्रकारको दिवालहरू खडा भएको हुन्छ धेरैपल्ट परिस्थितिको कि हामीले चाहेर पनि येशूलाई देख्नु सक्दैनौँ। यदि तपाईँ आज यो परिस्थितिमा हुनुहुन्छ, तपाईँ चाहे क्यान्सरमा होला, चाहे तपाईँ विभिन्न प्रकारको प्रेसरमा, सुगर, थाइरोइड, तपाईँको जीवनमा धेरै प्रकारको रोग होला, तपाईँको जीवनमा धेरै प्रकारको ऋणको श्राप, विभिन्न प्रकारको श्रापले तपाईँको जीवनमा राज्य गरेको होला। यदि तपाईँले आज जखायसको जीवनबाट चाहिँ यदि तपाईँले येशू को हुनुहुन्छ, वास्तवमा उहाँले के कुरा गर्नुहुन्छ, उहाँ चाहिँ वास्तवमा कस्तो हुनुहुन्छ भन्ने कुराको यदि खोजी गर्दै हुनुहुन्छ भने मेरो प्रिय, जसै जखायसले हेर्ने चाह गर्यो, आज म तपाईँलाई निकै नै गहिरो महत्त्वपूर्ण तपाईँको जीवनमा ठुलो छुटकारा आउने र आशिष आउने एउटा चाबीलाई बताउन चाहन्छु। तर यो कुराभन्दा अगाडि हामी वचनलाई निरन्तर अगाडि लिएर जाउँ कि जब जखायसले परिस्थितिबाट निस्किएर एउटा समाधान जसै उसले अन्जिरको बोटमा चढेर येशूलाई हेर्ने चाह गर्यो, आज म येशूलाई भेटेरै छाड्छु भन्ने कुराको निर्णय जब गर्यो मेरो प्रिय, तब येशूले भन्नुभयो, जखायस तिमी तल ओर्लेर आऊ आज, किनभने मलाई तिम्रो घर जानु परेको छ। जखायस कस्तो व्यक्ति? धेरै मानिसहरूले पापी भनेर चिन्थे। किन? किनभने उसले दादागिरी गरेर विभिन्न मान्छेहरूलाई चाहिने भन्दा धेरै कर उठाएको कारणले गर्दाखेरि सबै मान्छेले उसलाई पापी ठान्दथे, किनभने ऊ यति धनी भइसकेको थियो उसले कर उठाएर, किनभने कर उठाउनेहरूमध्येको पनि प्रमुख मान्छे थियो। तर ऊ जब ओर्लेर आयो, जब येशूलाई आफ्नो घरमा आफ्नो जीवनमा स्वीकार गर्यो, अनि उसको जीवनमा भएको समस्या चाहिँ के थियो भने पाप थियो। जब येशू आउनुभयो त्यो पापलाई हटाइदिनु भयो। आज विश्वासीको जीवनले सबैभन्दा पहिला खोज्नुपर्ने कुरा चाहिँ मेरो समस्या यस्तो छ, मेरो समस्या यति ठुलो छ, मेरो जस्तो पीडा अरू कसैको छैन, मेरो पीडालाई कसैले बुझ्दैन, मेरो जस्तो समस्यामा अरू मान्छे पर्ने हो भने यतिखेर पागल भइसक्थ्यो होला भनेर धेरैपल्ट हामीले यस्तो कुराहरू सुनिरहेका छौँ। तर आज म तपाईँलाई भन्न चाहन्छु, समस्या सबैको जीवनमा छ, हरेक व्यक्तिको जीवनमा छ, कसैले देखाउँछ कसैले देखाउँदैन। तर यति कुरा चाहिँ बुझ्नु जरुरी छ कि समस्या ठुलो होइन, तर समस्याको बिचमा हुँदै गर्दा के तपाईँले समाधान कहाँ छ भन्ने कुरालाई खोजी गर्दै हुनुहुन्छ? के तपाईँले मेरो समाधान कहाँ छ भन्ने कुराको विषयमा खोजी गर्नुभएको छ? आज म तपाईँलाई भन्न चाहन्छु मेरो प्रिय, तपाईँ विभिन्न प्रकारको रोग, बिराम, समस्या र परिस्थितिले दबिएको व्यक्ति हुनुहुन्छ होला, तर आज म तपाईँलाई विशेष महत्त्वपूर्ण भागहरू अझै भन्दै जानेछु कि तपाईँ येशूको खोजी गर्नुहोस्। तपाईँ चर्च हो। तपाईँको सबैभन्दा पहिलो कुरा चाहिँ जब तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँको समाधानको पहिलो खुड्किला भनेको चाहिँ चर्च हो मेरो प्रिय। किनभने चर्चमा चाहिँ तपाईँको अभिषिक्त जनहरूले जसै प्रार्थना गर्नुहुन्छ, त्यहाँनिर धेरै वर्षदेखि दुष्ट अन्धकारको शक्तिले रोकेर राखेको आशिषहरूलाई परमेश्वरले खोलिदिनुहुन्छ। अनि धेरैपल्ट हामी यस्तो प्रकारको घमण्ड हुन्छ कि म ठुलो परिस्थितिमा डुबेको छु, म समस्यामा छु, तर पनि परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ अथवा म आफै प्रार्थना गर्छु, किन अरूलाई भनिराख्नु पर्यो भनेर एक प्रकारको व्यक्तिगत एउटा ढिप्पी, एउटा व्यक्तिगत एउटा भनौँ न आफैमा विश्वास गरेर हामी प्रार्थना गरिरहेका हुन्छौँ। तर धेरैपल्ट यसरी उत्तर आउँदैन। बाइबलमा पनि हामीले हेर्ने हो भने नयाँ करारमा आइसकेपछि, पुरानो करारको त फाल्टै कुरा छ, ठिक छ, नयाँ करारमा आइसकेपछि पनि धेरैपल्ट परमेश्वरको अभिषिक्त जनले जब प्रार्थना गर्यो, त्यहाँनिर लङ्गडाहरू, बिरामीहरू निको भयो, समस्यामा परेको मानिसहरू छुटकारा भयो। अनि अभिषिक्त जन भनेको चाहिँ जब कुनै पनि कुराहरू तपाईँले प्रार्थना गर्दा ढोका खुल्दैन, तपाईँले आफ्नो बल बुद्धि आफ्नो भएभरको विश्वासले तपाईँले प्रार्थना गर्दा पनि त्यो आशिषको ढोकाहरू खुलेको छैन भने तपाईँको जीवनको निम्ति प्रार्थना गर्न, आशिष बोल्नको निम्ति चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको अगुवा अनि पास्टर जन हो मेरो प्रिय। जब तपाईँले पास्टर अगुवाले प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवनमा आशिषको कुराहरू खुलेर आउँदछ, श्रापको कुराहरू टुक्रिएर जान्छ। अनि सबैभन्दा पहिलो कुरा चाहिँ समस्या हुँदै गर्दा तपाईँले सबैभन्दा महत्त्वपूर्ण कहिले पनि बिर्सिनु नहुने कुरा चाहिँ मेरो समाधान चाहिँ विभिन्न संसारको मान्छेसँग, संसारको कुरासँग, संसारको थोकसँग होइन, तर मेरो समाधान चाहिँ येशूमा छ भन्ने कुरा कहिले पनि बिर्सिनु हुँदैन मेरो प्रिय। जब येशूलाई तपाईँ यो प्रकारले विश्वास गर्नुहुन्छ अनि येशूले पनि तपाईँलाई यति धेरै माया गर्नुहुन्छ कि मेरो प्रिय, उहाँले भन्नुहुन्छ मेरो छोराले मलाई यति धेरै विश्वास गरेको छ, मैले यसको निम्ति गर्नै पर्छ। उदाहरणको लागि मानिलिनुहोस्, तपाईँको श्रीमती, तपाईँको बुवा आमा अथवा तपाईँको छोराछोरी, यदि तपाईँले कुनै कुराहरू भन्नुहुन्छ अथवा यो कुरा गर अनि म तँलाई यस्तो दिन्छु भनेर, तर तपाईँको छोराले तपाईँलाई विश्वास गरेन, ए तपाईँले दिँदै त दिँदैन म गर्दिनँ भन्यो, तपाईँको कुनै पनि नजिकको साथी अथवा मित्रले तपाईँमाथि विश्वास गरेन भने तपाईँको मन दुख्छ, किनभने मैले यत्रो जेल पालेँ, हुर्काएँ, बढाएँ अथवा मेरो बुवा आमाले पनि मलाई विश्वास गरेन भन्दै गर्दा कता कता आफ्नो मन दुख्ने गर्छ। त्यसरी नै जब उसले पक्का विश्वास गर्छ, जब तपाईँलाई कोही व्यक्तिले विश्वास गर्छ भने तपाईँले पनि भन्नुहुन्छ कि म यसको निम्ति केही कुरा गर्न चाहन्छु। सो सेम तरिकाले यदि परमेश्वरलाई तपाईँ विश्वास गर्नुहुन्छ भने परमेश्वर चाहिँ विश्वासद्वारा खुसी हुनुहुन्छ। हालेलुया। किनभने परमेश्वर होम बलि, बोका बलि, बाख्रा यस्तो बलिमा होइन, परमेश्वर विश्वासद्वारा प्रसन्न हामीले पार्न सक्छौँ। जब हाम्रो परमेश्वरलाई भन्दछौँ कि ओ प्रभु तपाईँले मलाई जुटाउनुहुन्छ, तपाईँले मलाई छुटकारा दिनुहुन्छ, तपाईँले मेरो रोग अनि समस्यालाई तोड्नुहुन्छ, तपाईँले मलाई विजय दिनुहुन्छ भनेर जब हामी ढुक्क विश्वास गर्दछौँ अनि परमेश्वरले पनि भन्नुहुन्छ स्याबास मेरो छोरा अनि मेरो छोरी, किनभने तैँले मलाई पक्का विश्वास गरेको कारणले गर्दाखेरि म तँलाई आशिष दिनेछु। हालेलुया। यस कारणले गर्दा मेरो प्रिय, तपाईँ अनि मेरो समाधान, तपाईँ अनि मेरो समस्याको समाधान चाहिँ येशूमा छ। धेरैपल्ट हामी समस्याको समाधान खोजिरहेका हुन्छौँ, तर वास्तवमा बाइबलमा हामीले हेर्ने भने समाधान येशूमा छ। जखायसको जीवनमा भएको समस्या चाहिँ पाप थियो। त्यो पापलाई जब येशू आउनुभयो उसको समाधान हटेर गयो, किनभने येशूले भन्नुभयो आज यस घरमा उद्धार आएको छ। अनि आज परमेश्वरले तपाईँलाई भन्नुहुन्छ तपाईँको घरमा, तपाईँको जीवनमा, तपाईँको परिवारमा परमेश्वरको आशिष आउनेछ। हालेलुया। किनभने तपाईँले येशूलाई हेर्ने चाहना गर्दै हुनुहुन्छ, येशूलाई स्वीकार गर्ने चाहना गर्दै हुनुहुन्छ। येशू मेरो हृदय, मेरो जीवन, मेरो काम, मेरो व्यवसाय सबै कुरामा तपाईँ आउनुहोस् अनि बस्नुहोस् भन्ने कुराको निर्णय गर्दै हुनुहुन्छ भने परमेश्वरको आशिष तपाईँको जीवनमा निश्चित छ मेरो प्रिय। म तपाईँको लागि अन्तिममा प्रार्थना पनि गर्नेछु। सबैजनाले कमेन्ट गरेर तपाईँले आफ्नो विषयलाई पनि राख्न सक्नुहुन्छ। म तपाईँहरू सबैजनाको लागि प्रार्थना गर्न चाहन्छु। तर आज मैले भन्न खोजेको मेन चाबी, मेन की चाहिँ के हो भन्दाखेरि तपाईँको समाधान चाहिँ येशूमा छ। जब तपाईँ समस्यालाई होइन समाधानलाई खोजी गर्दै, जखायसले चाहिँ मेरो समाधान, म पुड्को भए तापनि, हजारौँ मान्छे मेरो अगाडि भए तापनि, म येशूलाई भेट्न नसक्ने परिस्थिति भए तापनि म मेरो येशूलाई हेर्छु हेर्छु, म मेरो येशूलाई भेट्छु भेट्छु। जब तपाईँ विश्वास साथ जब तपाईँ समाधानलाई खोज्नुहुन्छ मेरो प्रिय, जब तपाईँ चर्च आउनुहुन्छ, जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ, जब तपाईँ अगुवा पास्टरको प्रार्थनालाई लिकन, त्यो आशिषलाई लिकन जब तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँले हजारौँ युद्धहरूलाई जित्न सफल हुनुहुनेछ। हालेलुया। तपाईँको जीवनमा आएको हजारौँ प्रकारको परिस्थितिलाई तपाईँ तोड्नुहुन्छ। क्यान्सर, किडनी फेल, हरेक प्रकारको समस्यामा येशूको नाममा तपाईँ निको हुनेछ, तपाईँ छुटकारा हुनेछ, तपाईँ आशिषित हुनेछ, तपाईँको जीवनमा अचम्मको काम हुनेछ मेरो प्रिय। तर सबैभन्दा पहिलो कुरा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ मेरो येशूमा मेरो समाधान छ। मेरो येशूले मलाई बचाउनुहुन्छ, मेरो येशूले मलाई डोर्याउनुहुन्छ। मेरो परिस्थिति ठुलो होइन प्रभु, मेरो समस्या ठुलो होइन, मेरो समस्याभन्दा अगाडि, मेरो परिस्थितिभन्दा अगाडि तपाईँ हुनुहुन्छ। मैले समस्यालाई हेर्दै गर्दा म धेरैपल्ट थाकेको छु प्रभु, तर आज म तपाईँलाई हेर्छु भन्ने निर्णय तपाईँ गरिकन यदि तपाईँ येशूको अगाडि आउँदै हुनुहुन्छ भने मेरो प्रिय, म तपाईँलाई भन्न चाहन्छु येशूले तपाईँलाई निश्चय नै विजय दिनुहुनेछ। येशूले तपाईँलाई डोर्याउनुहुन्छ मेरो प्रिय। कि आज तपाईँले एउटै कुराको प्रतिज्ञा गर्नुहोस्, प्रभु आज म यस्तो काम गर्न चाहन्छु जुन काममा तपाईँको सहायता हुन्छ, म यस्तो प्रकारको जीवन जिउन चाहन्छु, म यस्तो प्रकारले प्रार्थना गर्न चाहन्छु जुन ठाउँमा चाहिँ तपाईँको उपस्थिति हुन्छ। धेरैपल्ट हाम्रो काम गराई, हाम्रो सेवकाई, हाम्रो जीवन जियाई र हाम्रो विभिन्न प्रकारको कामहरू चाहिँ यस्तो हुन्छ कि परमेश्वरको उपस्थिति नै नहुने। भन्नुको मतलब चाहिँ परमेश्वरको आज्ञा विपरीतको जीवन र हाम्रो काम, हाम्रो व्यवहारहरू भइरहेको हुन्छ। यदि यो प्रकारको छ भने आज येशूलाई भन्नुहोस्, प्रभु म यस्तो प्रकारको जीवन जिउन चाहन्छु, यस्तो प्रकारको काम गर्न चाहन्छु जहाँ चाहिँ तपाईँको उपस्थिति छ। किनभने परमेश्वरको उपस्थिति बिनाको काम मलाई गर्नु छैन, परमेश्वरको उपस्थिति बिनाको यात्रा गर्नु छैन, परमेश्वरको उपस्थिति बिनाको आशिषलाई म लिनु छैन। परमेश्वरको उपस्थिति जहाँ छ त्यहाँनिर म हिँड्नु छ, चाहे भोकै हुनु परोस्, चाहे एक्लो हुनु परोस्, तर परमेश्वरको उपस्थिति बाहेक बाहिर म कहीँ पनि हिँड्दिनँ। परमेश्वरको उपस्थितिमा म जीवन जिउनेछु, म उहाँमा विश्वास गरेर उहाँको बाटोलाई पछ्याउनेछु। हालेलुया। जब तपाईँ मेरो प्रिय समस्याभन्दा माथि येशूलाई राख्नुहुन्छ, येशूले भन्नुभयो तिमीहरूले ठुलो विश्वास गर्नुपर्छ भन्नु भएन। किनभने हामी धेरैपल्ट भन्छौँ तपाईँले विश्वास ठुलो गर्नुहोस्, धेरै विश्वास गर्नुहोस्, तपाईँको जीवनमा हुन्छ भनेर। येशूले खोजेको चाहिँ ठुलो विश्वास होइन, तर येशूले के कुरा भन्नुभयो, यदि तिमीहरूले रायोको दानो जति मात्रै विश्वास गर्यो, पक्का विश्वास गर्यो भने चाहिँ तिमीहरूले यो डाँडालाई हटेर जा भन्यो भने पनि त्यो डाँडा हटेर जानेछ। हालेलुया। परमेश्वरले खोज्नु भएको चाहिँ सानो विश्वास होला, सानो विश्वास होला, तर पूर्ण विश्वास, पूर्ण विश्वास मेरो प्रिय, पक्का हुन्छ भन्ने प्रकारको विश्वास परमेश्वरले खोज्दै हुनुहुन्छ। हालेलुया। शङ्का बिनाको विश्वास, यस्तो विश्वास कि मेरो परमेश्वरले मलाई जुटाउनुहुन्छ, मेरो परमेश्वरले मेरो जीवनमा छुटकारा ल्याउनुहुन्छ, मेरो परमेश्वरले मलाई विजय दिनुहुन्छ, मेरो परमेश्वरले मलाई बचाउनुहुन्छ अनि डोर्याउनुहुन्छ, मेरो परमेश्वरले मलाई छुटकारा दिनुहुन्छ, आशिष दिनुहुन्छ, मेरो परमेश्वरको कारण म आशिषित हुनेछु, मेरो परमेश्वरको कारण म जीवित रहनेछु भन्ने कुरा जब हामी विश्वास गर्दछौँ मेरो प्रिय, हाम्रो जीवनमा परमेश्वरले अचम्मको कामहरू गर्नुहुनेछ। मेरो प्रिय, म तपाईँलाई भन्न चाहन्छु तपाईँको जीवनमा भएको सबै समस्या अनि परिस्थितिहरूलाई परमेश्वरले आजको दिनबाट उसो शान्तिमा परिणत गर्नुहुनेछ। हालेलुया। शान्तिमा परिणत गर्नुहुनेछ। तपाईँको जीवनमा भएको सबै समस्याहरू, श्रापको कुराहरू र बन्धनको कुराहरूमाथि परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। आमेन। विजय दिनुहुनेछ। स्वीकार गर्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले विजयलाई लिखाउन आउनुहुनेछ, किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ अनि परमेश्वरमाथि जसले विश्वास गर्दछ मेरो प्रिय, उसको जीवनमा आशिषको कुराहरू खनिएर जानेछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि म यही भन्न चाहन्छु कि मेरो प्रिय, तपाईँ जखायसले झैँ समस्या होइन, म पुड्को छु, म आत्मामा सानो छु, म साधारण विश्वासी, मैले प्रार्थना गर्दा त हुँदैन होला, ओ म त सानो मान्छे, मैले केही कुराहरू गर्न सक्दिनँ होला भनेर कहिले पनि आफैले आफैलाई सानो नठान्नुहोस्, आफैले आफैलाई कहिले पनि हरेस नखानुहोस्। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ सानो भए पनि, छोटो भए पनि, तपाईँ हिँड्नु नसक्ने परिस्थिति भए तापनि, तपाईँ दुःखको घडीबाट, परिस्थिति अनि समस्याको बिचबाट निस्किएर तपाईँले एकपल्ट येशूलाई हेर्नुहोस्, येशूलाई भन्नुहोस्, प्रभु आज म यो समस्यामा छु, यो परिस्थितिमा छु, तपाईँले मलाई डोर्याइदिनुहोस्। परमेश्वरले जब तपाईँलाई डोर्याउनुहुन्छ मेरो प्रिय, एउटा साधारण व्यक्तिलाई पनि एउटा हतियारको रूपमा परमेश्वरले प्रयोग गर्नुहुनेछ। यस कारणले गर्दा तपाईँ साधारण देखिनुहुन्छ होला।
संसारले हेर्दै गर्दा, मान्छेले हेर्दै गर्दा, तर यदि तपाईँ विश्वास साथ येशूमा जिउनुहुन्छ भने परमेश्वरले तपाईँलाई निश्चय नै डोर्याउनुहुनेछ र आशिष दिनुहुनेछ। धन्यवाद छ सबैजना हेरेर साथ दिनुभयो। म तपाईँहरू सबैजनाको लागि प्रार्थना गर्न चाहन्छु। तपाईँको समस्या जहाँ जुन ठाउँमा छ, कतिजनाको टाउको दुख्ने, ढाड दुख्ने, किडनीको समस्या, क्यान्सरको कुराहरू, प्रेसरको कुरा, सुगरको कुरा, विभिन्न कुरा भए तापनि परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुनेछ। तपाईँ विश्वास साथ स्वीकार गर्नुहोस्। आउनु समय प्रार्थना गरौँ। पवित्र आत्मा परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु। म प्रार्थना गर्दछु प्रभु नि, यहाँ जतिजना हेर्दै हुनुहुन्छ हरेकको जीवनमा तपाईँको छुटकाराको शक्तिलाई म घोषणा गर्दछु। हरेकको जीवनमा तपाईँ परमेश्वरले काम गर्नुहोस् प्रभु। जतिजनाको टाउको दुख्ने, ढाड दुख्ने, आँखाको समस्या, एलर्जीको कुराहरू, डिप्रेसनको कुराहरू, क्यान्सरको कुरा, सुगरको कुरा, थाइरोइडको कुराहरू, एक एक कुरा नासरत येशू ख्रीष्टको नाउँने रगतमा म प्रार्थना गर्दछु प्रभु, हरेकको जीवनमा तपाईँको छुटकारा आएको होस्। धन्यवाद छ प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। तपाईँहरू सबैजना सब्सक्राइब गरेर जोडिनु होला र तपाईँले आउँदो दिनमा बुझ्नु चाहेको कुरा अथवा कुनै पनि विषय भए तपाईँहरूले राख्न सक्नुहुन्छ। धन्यवाद सबैजनालाई, जय मसीह।